नमस्ते, सेवा सेवारो सबैजनालाई। हजुरहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला, होइन? म चाहिँ यता माथि चढेर यसो सानो भिडियो बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ, होइन? अनि प्रतिक्रिया दिनु होला। मैले सुरुमै राखेँ हजुरहरूलाई। अनि यता यहाँ माथि देखिन्छ हजुरहरूलाई, म यो सबै यसरी म हजुरहरूलाई म देखाउँछु है त ल। यो चाहिँ घन्टाघर पर देखिने चाहिँ है। अनि यसो हेर्नु ल हजुरहरूले। हजुरहरूलाई म देखाउने छु है त ल। काग पनि उडिरहेछ। पर चाहिँ धरान किचन त पर छ। हेर्नुहोस् हजुर। अनि यहाँ चाहिँ अब त गर्मी लाग्नु थाल्यो, होइन, गर्मी गर्मी हुन थालिरहेछ। तल एउटा सेतो कुकुर छ कि, त्यसलाई जिस्काउनुपर्छ, यति भुक्छ। एउटा सेतो कुकुर छ कि, यो चाहिँ यस्तो भुक्छ नि। के रिस कडा छ यसको। आँपहरू कस्तो मजाको छ, आँप लिचीहरू पुरै फुलिरहेको छ। अनि अल्छी लाग्यो, यसो के भिडियो बनाऊँ न भन्दाखेरि यसो सानो एउटा भिडियो बनाऊँ भनेर। अनि हाम्रो यहाँ छिमेकी घरमा चाहिँ कस्तो मजाले फुल फुलेको छ है। यहाँनिर हाम्रो बडाको घरमा यस्तो फुल फुलिरहेछ यहाँ, कस्तो मजाले फुलेको छ। अनि त्यहाँदेखि यहाँ बडाहरूकोमा पनि यो मजाले यो फुल फुलिरहेछ। यस्तो चाहिँ फुल चाहिँ, यो फुल पनि कस्तो मजाले फुलेको छ कि साथी हो। यो फुल पनि मजाले फुलिरहेछ। यो चाहिँ सेतोबाट फुलिरहेछ। माथि हेर्न सक्नुहुन्छ हजुरहरूले। यो मासतिर हेर्न सक्नुहुन्छ। यसरी। मैले जुम गरेर देखाएको हजुरहरूलाई है त। यहाँ चाहिँ घन्टाघरको टाउको मात्रै देखिरहेको छु पर। चाहिँ घन्टाघर कता हो? यो चाहिँ घन्टाघरको टाउको देखिरहेछ, होइन? यो चाहिँ किराँत याक्थुङ चुम्लुङ हिम यो चाहिँ है साथी हो, हेर्नु ल। यो यहाँ आँपहरू मजाले फुलिरहेको छ। आँप फुलिरहेको छ। यो पनि आँपै हो, आँपको बोटै हो। अनि हजुरले सबै हेर्न सक्नुहुन्छ मासतिर। अन्त पुरा तुवालो लागेको जस्तो देख्छ, होइन, खासै त्यति राम्रो देखेको छैन। बिहान टाइम चाहिँ कस्तो राम्रो देखिन्छ कि यहाँदेखि हेर्दाखेरि मासतिर, माथि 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 चाहिँ भेरेटार हो, होइन, त्यति देखिँदैन। तुवालोलाई तपाईँले ठ्याप्प छु भइरहेको छ, काग कुदिरहेको छ। सुपारीको बोट, यो चाहिँ सुपारीको बोट है साथी हो।
योपालि चाहिँ अलिक मजाले नै फुल्छ र फल्छ पनि होला यिनीहरू। तर यो फुलको बास्ना चाहिँ मलाई मन परेन हौ साथी हो। आजलाई चाहिँ यति नै। मैले सानो भिडियो बनाएको थिएँ होइन, हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला। हजुरलाई यति नै, हजुर बाई बाई।